आर्थिक वर्ष 2073-74 को बजेटमा 3 वर्षभित्र 75 जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने उल्लेख गरिएको छ। वार्षिक 2500 प्रिमियम तिरेर 25 जिल्लाका सर्वसाधारणले 50,000 सम्मको स्वास्थ्य बिमा गर्न पाउनेछन्। 5 जनासम्मको परिवारले 2500 तिरेर परिवार बिमा गर्न पाउनेछन् भने अन्य थप सदस्यले 425 तिर्नुपर्नेछ। यो बिमा लागू भएपछि सरकारले 75 शय्यासम्मको अस्पतालबाट उपलब्ध हुने निशुल्क स्वास्थ्य सेवा र 70 वटासम्म औषधि निशुल्क प्राप्त गर्नेछन्। बिमा कार्यक्रममा सहभागी हुने परिवारले सदस्य बसेको स्थानको वा पाएक पर्ने प्राथमिक स्वास्थ्य केन्द्र वा अस्पताल उल्लेख गर्नुपर्ने र उपचार पनि सोही स्थानमा गर्नुपर्ने व्यवस्था गरेको छ। ती निकायले उपचार गर्न नसकेमा मात्र अन्यन्त्र जान पाइन्छ। यदि अन्यन्त्र उपचार गरेमा 50% आफैले बेहोर्नुपर्ने व्यवस्था गरिएको छ। स्वास्थ्य बिमा कार्यक्रमलाई अझ प्रभावकारी बनाउनका लागि स्वास्थ्य बिमा नीति 2071 स्वीकृत भइसकेको र स्वास्थ्य बिमा ऐन मस्यौदा तयारीको क्रममा रहेको छ। स्वास्थ्य मन्त्रालय सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिका अनुसार चालु आर्थिक वर्षका लागि छनौट गरिएका जिल्लामा सोलुखुम्बु, सुनसरी, महोत्तरी, पर्सा, मकवानपुर, सिन्धुली, गोर्खा, तनहुँ, बर्दिया, रोल्पा, सुर्खेत र अछाम रहेका छन्। समितिले गत वर्ष नै बिमा कार्यक्रम लागू गर्न झापा, रौतहट, चितवन, भक्तपुर, कास्की, म्याग्दी, पाल्पा, जाजरकोट र जुम्ला गरी 10 जिल्ला छनौट गरिसकेको थियो। परीक्षणका लागि 3 वर्षअघि कैलाली, बागलुङ र इलामलाई छनौट गरी बिमा कार्यक्रम सुरु गरिएको थियो। न्युज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।